मै चोरिदिन्छु।
यहाँ चाहिँ माछाहरू रहेछन्।
तपाईँलाई एउटा, मलाई एउटा।
ए, फालिदिएको।
रियाले अघिदेखि इग्नोर हानिरहेको छ यार। हेलो एन्ड गुड मर्निङ, नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ हामी शनिबारको दिन हाइकिङ जानेवाला छौँ। ल, हामी रेडी पनि भइसक्यौँ, सबै कुरा ब्याग स्याग बोकेर होइन, टक्कसँगले म चाहिँ रेडी भएर अब निक्लिनै लागिसकेँ। अनि हाइकिङ चाहिँ हाम्रो सूर्यकुण्ड छ। अनि यहाँदेखि चाहिँ म एक्लै छु। अनि चतरामा चाहिँ मेरो साथीहरू पर्खिराख्नु भएको छ होइन। अनि टक्कसँगले अब ढिला पनि भइसक्यो, अब हिँडिदिइहाल्यौँ है त। ल, चतरामा भेट्दिउँ है त। म चाहिँ चतरा आइसकेँ होइन, तर खोइ साथीहरू आइसकेको रहेनछ। एउटा के साह्रो कालो देखेको। अब हामी चाहिँ सामान किनेर चाहिँ निक्लिसक्यौँ होइन सूर्यकुण्डको लागि। हेलो रियाजी, उहाँ हुनुहुन्छ मेरो साथी चाहिँ होइन। उहाँ यो हाइकिङको प्लान मेकर, म्यानेजर, डाइरेक्टर सबै होइन।
अगाडि पनि हुनुहुन्छ।
अनि यता अगाडि पनि हुनुहुन्छ दुईजना, अनि यता एकजना दिदी हुनुहुन्छ। अनि बिग फ्यान है म त्यो हेयरको। मजा आइरहेछ होइन। अगाडि एक ग्रुप पनि हुनुहुन्छ है, थाहा छैन कोहरू होइन। जस मजा आइरहेछ। कस्तो भइरहेछ रियाजी, केही बोलिदिनुहोस्।
एकदम राम्रो भइरहेछ होइन। अब पुगेपछि थाहा हुन्छ कस्तो भयो भनेर।
पुगेपछि ल, अब यस्तै छ होइन। इन्जोय the walk भन्दै चलो। जस मान्छेहरू चाहिँ हिँडिराख्नु हुँदो रहेछ नि त यो बाटोमा, मजा आइरहेछ। मेरो पछाडि आउनु भने चाहिँ खुब हिँड्न सक्छु भन्दै यताउति दिनु हुँदै थियो होइन, तर देख्दैछु त्यस्तो होइन होला। अब उहाँको साथी हो नि त, अनि सँगै हिँड्नुभएको होला होइन। म चाहिँ दुई ग्रुपको बिचमा हिँडिरहेको थिएँ नि त। जस पहिला मजा आइरहेछ होइन। बिरामी भएर फ्याँक भइरहेको थिएँ हिजोसम्म होइन, दबाई खाँदा खाँदा लाइनमा आइरहेको छु। अनि त्यही पनि यस्तो मौका किन गुमाउने भनेर म चाहिँ हाइकिङ चल्दिएको। उहाँको कपाल चाहिँ ओभर मन पऱ्यो क्या मलाई। स्वागत छ तपाईँलाई मेरो भ्लगमा होइन। तपाईँको कपाल चाहिँ मलाई ओभरै मन पर्यो, मिल्छ भने आधी काटेर दिनु। हामी चाहिँ सर्टकट बाटो हिँडेको होइन, उकालो उकालो, जोस छिटो हुँदो रहेछ होइन काजल मिस। जोस दामी रहेछ जङ्गलको उकालो उकालो, गली नै सकियो म बाहेक सबै होइन। उइ मजा आयो झन्डै, पछाडिको मान्छेलाई ढुङ्गा लाग्यो होइन। सर्टकट बाटो यताउति घुम्नुभन्दा सर्ट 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 होइन। अब मेन रोड पनि आइसक्न लाग्यो। हाम्रो काजल मिस चाहिँ यही बाटो हिँड्नु हुँदो रहेछ बच्चा बेला। ए बच्चा बेला होइन, कुन बेला हो? प्रायः सबै घर जाँदाखेरि जहिले होइन। ए हाम्रो मिसको चाहिँ घरै यतै हो नि त होइन। बवाल छ होइन। यता यताउति पोकापोकी बोकेर हिँड्न चाहिँ अब चाहिँ मजा भएर हेर्छ। क्या है, के हो के हो, बाँदर होला बाँदर। क्या था, बन्दर था क्या? पता नहीं क्या था, भूत था क्या? दामी उकालो रहेछ यहाँ चाहिँ, बबाल मजा आयो।
हेलो मिस दारी, बाई। गलेर पाक भइसक्यो बिचरा, आइ गर्दै। के हो यहाँ ढुङ्गामा त धमिराले खाएको रहेछ, दुलै दुलो छ त। बिरामी भएर म चाहिँ अलिक कमजोर भएको जस्तो लाग्दैछ, हिँड्नु नसकेर लास्टमा परिरहेको छु यार गाइज। मलाई त के हो भूतै लागेको छ क्या यार, भात पनि रुच्दैन, त्यही भएर कमजोर भएको होला यार। बट अब भात जबरजस्ती रुचाउने हो, डेली मासु भात खाएर केही छैन। समटाइम यस्तै हो लाइफमा होइन। आइया अब चाहिँ काटने यार,
दिनु हो, म बोक्छु।
छोडिदेऊ, मैले यता घुमाएर बोक्छु ल।
त्यो सबै पो बोकेको रहेछ।
मलाई छुरीले काटिदियो, रियाको छुरीले। रियाको छुरी ज्यान मारा रहेछ गाइज। रियाको छुरीलाई अब केस हान्नु पर्ला जस्तो छ, मुद्दा, ज्यान मारा मुद्दा होइन। ल ठिकै छ, केही छैन, मजा आइरहेछ हाइकिङको, पुरै एडभेन्चरको मजा लिइरहेको छु आज चाहिँ, कफीको चार्जमा, कफीको पावरमा होइन। रिया कसले भात खाएर आएको अरे? रिया तिमीले चाहिँ के खाएर आयो भनिदेऊ, जनता जान्न चाहन्छन् के हो तिम्रो राज। यता हेरेर के खाएको अरे? गाइस इग्नोर हान्दै यार, मलाई इग्नोर हान्दै यार। रियाले मलाई इग्नोर हान्दै गाइस। क्या है यहाँनिर चाहिँ खोइ पानीको पाइप नै होला सायद होइन, केही छैन। आम्मामा कहाँ पुगिसकेछ यार, हामीलाई त छोडिदियो त, कहाँ छोडिदियो? चलो जल्दी चलो जल्दी। खै फुल ल्याउँदै त खोइ, ए फालिदिएको तिमीले त्यो मलाई दिएको हो कि देखाएको? ए देखाएको चाहिँ, ए देखाएको त होइन होला, दिएको होला। ए ए ल त्यसो भए ठिकै छ। हामी फाइनली सर्टकट बाटो छिर्दा छिर्दै हामी गाउँ पनि आइसक्यौँ होइन। यहाँदेखि बारी, केरा बारी अनि घरहरू यसो अलिअलि देख्दैछौँ। यात्रा सफल हुन लागिसक्यो होइन, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्ने लागिसक्यौँ कि कसो रिया मिस? पुरै हाइकिङ पनि दामी भयो क्या, उकालो उकालो क्या सर्टकट। तपाईँहरू पनि आउनु होला, तपाईँहरूलाई सर्टकट बाटो थाहा छैन भने हाम्रो मिस काजललाई सम्पर्क गर्नु सक्नुहुन्छ। म फोन नम्बर त्यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन। जस बबाल छ क्या, मजा आयो यार। बिरामी मान्छे पनि हाइकिङ गर्न आइदिएको क्या हाम्रो मिस प्रियाको अर्गनाइजेसनमा होइन। भन्नुहोस् तपाईँहरूलाई सूर्यकुण्डबाट के ल्याइदिउँ? बबाल रहेछ है यहाँको भ्यू चाहिँ है, बबाल। हामी चाहिँ एकछिन बसेर लाग्दिउँ होइन। अब अस्ति त 1 घन्टाकै भिडियो भइरहेको थियो, त्यही भएर भिडियो धेरै लामो नबनाऊँ भनेर चाहिँ मैले क्लिपहरू चाहिँ लिइनँ जोस्। तर अस्तिको भिडियो पनि एकदम मजा आउनेवाला थियो, मजाको थियो होइन, कमेडी सबै कुरा होइन। अनि अब यो भिडियो चाहिँ खासै लामो नबनाऊँ भनेर चाहिँ मैले क्लिपहरू धेरै लिइनँ। अनि यहाँ चाहिँ दामी भ्यू रहेछ क्या, के अरे बनानाको प्लान्टै प्लान्ट, तर बनाना चाहिँ रहेनछ, नत्र म चोर्न जान्थेँ होइन। मान्छेले जेसुकै भने पनि म बनाना चोरिदिन्छु। भर्खर कलिलो रहेछ, अब लगभग 2-3 महिनापछि आउँदाखेरि चाहिँ 2 महिना त्यहाँनिर रहेछ। केटाहरूलाई लिएर मजाले झ्याप हानेर लगिदिन्छु म यहाँबाट। भन्नुहोस् रिया, के भन्न चाहनुहुन्छ तपाईँ बनाना चोरलाई?
म केही भन्न सक्दिनँ। कडाभन्दा कडा सजाय होस् भन्नु।
आम्मामा, कडा भन्दा कडा सजै। हट, अब आफ्नै मान्छेले पनि यस्तो भन्छन् भने ठिकै छ, ठिकै छ,
होइन, त्यस्तो होइन, चोरेपछि अरूले मलाई ल्याइदिनु होइन, अनि त्यहाँदेखि चुप लागेर बस्छु।
ठिकै छ। अब के भन्नु होइन। सूर्यकुण्डको बाटो चाहिँ कता हो? कृपया काजल म्याम हामीलाई गाइड गर्नुहोस्, जनता जान्न चाहन्छन् बाटो कता हो, यता हो कि यता हो।
बताइदिनु।
म चाहिँ लगभग 7 वर्ष, 6-7 वर्ष अगाडि वा अगाडिसम्म पुगिरहेको थिएँ क्या, स्कुटी ढेकाल्दै ढेकाल्दै आइरहेको थिएँ क्या यो बाटो, एउटा मेरै गाउँको अङ्कलसँग। दाउरा चोर्यो है झन्डै, मै चोरिदिन्छु बिचरा। दाउरा चाहिँ मैले नै चोरेको है। Please, this is for my support. म गलिसकेँ, म बिरामी मान्छे हो, मैले दाउरा चोरेको, प्लिज कसैले केही नगर्नु होला भन्दै यो दाउरा चाहिँ म मिस प्रियालाई हस्तान्तरण गर्न चाहन्छु।
रियालाई हस्तान्तरण गर्छ।
लौनुस्,
पकाउनु।
कस्तो लाग्यो त तपाईँलाई मेरो गिफ्ट? मन पर्यो? ल धन्यवाद। खोइ धन्यवाद त नि भन्नु भएन त हौ तपाईँले त।
Thank you, धन्यवाद welcome.
ल ठिकै छ। अब यो कस्तो खालको धन्यवाद थियो, खोइ रिसले हो कि खुसले हो मैले बुझिनँ होइन।
धन्यवाद हजुर, तपाईँलाई यति दुःख गरेर ल्याइदिनु भयो तपाईँको दाउरा।
खै त मैले यस्तो कुरा राखिसकेपछि दिएको धन्यवाद पनि खै के, खै के, खै के गाइज भनिदिनुहोस्, यो कस्तो खालको धन्यवाद थियो तपाईँहरू नै होइन। जोस् मजा भइरहेछ। यो चाहिँ, यो पनि सायद सर्टकट बाटो नै होला होइन, कि बाटै यही हो रियाजी?
ओखलढुङ्गा रोड जाँदा पनि भइहाल्यो, सर्टकट यो गाउँले बाटो हो, पछि रोड निक्लेको होला सायद।
ए गाउँले बाटो अरे है यो चाहिँ। मजा आइरहेछ जोस् हिँड्नुलाई। खाली पेटमा आउनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु है म चाहिँ। यहाँ चाहिँ माछाहरू रहेछन्, इत्रा इत्रा सिद्रा, घन्टाउके हुन् कि माछा हुन्, माछै हुन् यही।
त्यो माछा हो।
अर्ग्यानिक माछा है गाइज, अर्ग्यानिक माछा। ठुला ठुला छैनन् रहेछन्, साना साना रहेछन्, अर्ग्यानिक। अबको यो माछा खाने टाइम चाहिँ अब 2 महिनापछि चाहिँ ठुल्ठुलो हुन्छ होला, अनि त्यतिखेर तपाईँहरू मारेर खानु ल, म छोडिदिन्छु। के कसो रियाजी भन्नुहोस्, यहाँ माछा मार्न पाइन्छ कि पाइँदैन? पाइँदैन हो र? ल केही छैन, म माछा चोर्न आउने भएँ त्यसो भए। उहाँहरूले टपिसक्नु भएको छ हामीलाई। मिसहरू म बिरामी छु है, बिस्तारो पर्खिँदै जानुहोस्।
यस, दुईजना यहाँ बिरामी हुनुहुन्छ। आफू चाहिँ बसेर
हिजोसम्म म बेडमा सुतिरहेको थिएँ बिरामी भएर, दबाई खाँदा खाँदा निको भए जस्तो भएको छ,
आएको
तर भोक चाहिँ मिठो लागिसक्यो। खोइ यो मिसहरूले खाजा पनि दिनुहुन्न यार, के हो माया लाग्दैन क्या हो मेरो। भन्नुहोस् रियाजी, तपाईँले मलाई खाजा किन नदिनु भएको?
के भन्नु, खाली आएको
जनता जान्न चाहन्छन्।
तपाईँको जनता को
मेरो जनता
मै त होला एकजना,
एकजना तपाईँ हो, अनि 119 जना हुनुहुन्छ जनता, मेरो फ्यामिली होइन।
आफै भन्नु नि सबैजनाले
भनिदिनुहोस्
तपाईँको फ्यामिलीले
रियाले मलाई किन भोकै राखेको? ओ यो के को दाना हो यो? के हो यो?
ए नि ल ल
के हो यो थाहा छ? राइट, अहिले म्यामपाका बिरामी भएर भर्खर अलिकति सन्चो भइरहेको छ, यो खायो भने फेरि त बिरामी भयो भने त म। हाम्रो चाहिँ रेस्ट टाइम पनि सकेर अब हामी फेरि आफ्नो गन्तव्यतिर लागिरहेको छौँ होइन।
यहाँको दिदीहरू कति जानुभयो?
पेनी खाँदै अलिकति पेट उस्केको जस्तो फिल भयो होइन।
अलिकति धेरै खाइदिएँ नि त मैले होइन, मजा आयो। पोका पुकी सबै बोकिरहेको छु मैले चाहिँ होइन, मजा आइरहेछ मजा। भन्नुहोस् रियाजी, तपाईँ अघाउनु भयो कि भएन?
एकदम अगाएँ म।
लाउनुहोस् एउटा खाइदिनुहोस् न त।
खानुहोस् न त, खाँदिनँ त।
एउटा
खाँदिनँ हौ म।
तपाईँलाई एउटा, मलाई एउटा, आधी आधी।
तपाईँ
thank you खाइदिनु भएकोमा।
परेछ।
जस मजा आयो, मजा आइरहेछ आजको हाइकिङ होइन।
हजुर।
अलिक साह्रो रे हौ। कस्तो भइरहेछ रियाजी?
राम्रो भइरहेछ है।
राम्रो भएको हो? यता हेरेर भनिदिनुहोस् न कस्तो भयो अरे।
बिन्ता भन्दै भन्दै नहेर्नु न।
उहाँ चाहिँ लजाउनु भयो जस्तो छ है त गाइज, केही छैन। लजाएको कि कतै मलाई उहाँले इग्नोर त गरेको होइन।
के भन्छ लगा भनेको सोच धेरै अगाडि जान्छ भने त्यही भएर अगाडि नजाओस्।
जस्ट यो चाहिँ एउटा मजाक थियो होइन, हल्का इन्टरटेन पनि त हुनु पऱ्यो नि त होइन। यस्तै छ। अब हामी चाहिँ यहाँ एकजना खोइ को को घर आइसक्यौँ होइन, यहाँदेखि उतै होला।
होला सरी, होला होइन हो।
जस बवाल गीत बजिरहेछ। कहाँ गीत बजिरहेछ? अघि त चौतारीमा हो होला होला, पिकनिक आउनु भएको होला।
गाडी होला क्या।
स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा।
सुरु भर्खर गरेको
सुरु होइन, बेला बेला दिनु पऱ्यो नि त नि होइन।
अनि कोही बेला मलाई बोलाउन रहेछ।
यस्तो भनेन भने त फेरि मजा आउँदैन नि त। यता नि जमुनाको बोट रहेछ यार होइन।
कता
जोस् यता हेरिदिनुहोस् त। स्वागत छ रियाजी तपाईँलाई भिडियोमा।
धन्यवाद।
जोस् ओहो, यहाँ चाहिँ बनाना पकाउने बेला भइसकेको रहेछ लुकाएर होइन। भरे आउँदाखेरि झ्याप हान्ने कि क्या हो? के यो कोलामा झ्याप हान्न सक्छु? तर नहानु मलाई, यस्तो चकचक गर्नु हुँदैन होइन।
गीत गाउँदै जानु मन थियो मलाई अगाडि गएर।
गीत गाउनुहोस् रियाजी।
एक्लो त मजै आउँदैन है। के छ दौडेको?
ठिकै छ, केही छैन, गीत नगाउँदै मजा आउँछ होइन।
गीत गाउँदा यस्तो मजा आउँछ।
मजा आयो जे होस् आजको हाइकिङ। हामी चाहिँ अब पुग्न लागिसक्यौँ कि कसो। उहाँलाई चाहिँ यहाँ चकचक गर्नुहुँदैछ बाटो बाटो।
मजा आउँछ त्यो।
ओहो, बियर खतरा खानु हुँदो रहेछ यो मान्छेको घर। यो घरमा बस्ने अङ्कलले। खै अगाडिको ग्रुपले चाहिँ छोडेर कहाँ पुगिसक्यो, अब कराउनु पऱ्यो। ए फालिदिएको
के हो यो मात्रै छ त अनि।
काजल, तुम किधर हो? तुम्हारा आशिक तुमको ढूंढ रहा है, रुक जाओ। भन्न चाहिँ पहिला नै मैले भनिसकेको थिएँ क्या, हाइकिङ जाने हो भनेर। क्यान्सल भइरहेको थियो होइन। अनि पछि उहाँले नै मलाई इन्भाइट गर्नुभयो, जानुहुन्छ भन्दै होइन।
होइन, हाम्रो काजल म्याम जाने भनेपछि तपाईँ पनि रहर गर्नु हुँदै थियो, सो that मैले तपाईँलाई बोलाएँ।
हो र? ए त्यस्तो चाहिँ हो कुरा, अलिक सुनिएन नि त, अलिक मजाले भनिदिनुहोस् त यहाँ छिटो।
भिड भन्दिनँ है।
अबि ठिकै छ, इग्नोर ठिकै छ। गाइज मलाई चाहिँ रियाले अघिदेखि इग्नोर हानिरहेको छ यार। ऐसा मत करो, हमारा भी दिल है टूट जाता है। अरे
हमारा पत्थर है, आपका दिल इसीलिए टूट जाता है।
कोही बात नहीं, कोही बात नहीं, मुर्गीका दाँत नहीं भन्दै हामी मिठो उकालो चढिरहेको छौँ। लगभग अब चाहिँ कति छ होला रियाजी?
मलाई पनि थाहा छैन हजुर है, बाटो छैन।
ए अब के गर्ने, इभेन्ट अर्गनाइजरलाई नै थाहा रहेनछ यो कुरा चाहिँ कहाँ हो भन्ने कुरा होइन।
बाटो
अब हुनु पनि हो, थाहा भयो भने त मजा आउँदैन नि त होइन, एउटा छुट्टै एक्साइटमेन्ट हुनु पऱ्यो नि त हरेक कुराको लागि होइन। कि के भन्नुहुन्छ है रियाजी तपाईँ?
त्यही भन्छु।
ल ठिकै छ, उहाँले पनि त्यही भन्नुहुन्छ अरे होइन, म नि त्यही भन्छु होइन। ल ठिक छ, अब हामी माथि भेट्दैौँ। चलो, कस्तो भयो त आजको तपाईँहरूको हाइकिङ भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
हाम्रो काजलजी भन्न चाहन्छु।
काजलजी
म त बाटै गरेर भन्दै आएको हो त। के राम्रो भयो नचाहि नचाहि पनि
हो, अब कति टाढा छ काजलजी भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, छिटो भनिदिनुहोस्।
इधर देख के बताओ।
इधर देखे बताओ। उहाँ चाहिँ एकदम लजाउनु भएको छ, भन्नुहोस् के अरे
दीपिका।
दीपिकाजी भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जनतै छैन न।
मेरो जनता छन् युट्युबमा।
सब्सक्राइब गरिदिनु, तिमी पनि जनता भइहाल्छ।
मेरो फ्यामिली होइन। रिया के छ, गलेको छैनौ क्या हो तिमी त बस्दैनौ त बा।
यस, गलेकै खुट्टा
राइट, इभेन्ट अर्गनाइजर हुनुहुन्छ उहाँ चाहिँ, एक्स्ट्रा एनर्जीको साथमा।
मान्छे हो नि त म।
लगभग म चाहिँ हामी चाहिँ कति आधी बाटो हो यो, अब कति जति होला?
भनिदेऊ त। म थाहा छैन हौ, आधी घन्टा लाग्छ होला अब।
आम्मामा आधी घन्टै, आम्मामा
रोडे रोड हो नि त अब।
केही छैन ल,
छैन सर्टकट। हामी जङ्गल जाउँ न। जङ्गलै छैन हो। यो अब यो रोड
अब छिटै पुगिन्छ, केही छैन है त। चलो वो पानी बोको, चलो चलो आगे चलो, तुम आगे चलो, सरी
भएर भन्दा पनि अगाडि हिँडेर अहिले क्या बिल्ला लाग्यो।
चलो। लगभग हामी चाहिँ अब बाटो निस्किनै सकेको छौँ। Wow, what a beautiful view है त। यो चाहिँ तपाईँहरूलाई सरप्राइज थियो, म आफै अहिले आफूलाई सरप्राइज पाएँ यो भ्यूले चाहिँ होइन। यस्तो दामी रहेछ यार। बबाल, कस्तो लाग्यो यहाँको भ्यू तपाईँलाई?
मलाई मन परेन।
पुरै आफ्नै करेसा बारीको मकै खान हामी आइसक्यौँ यहाँ सूर्यकुण्डमा। तपाईँहरूलाई आफ्नै करेसा बारीको केरा चाहिँ अहिले देखाउँछु म चोरिसकेर। हामी चाहिँ आफ्नै करेसा बारीको ठाउँ आइसकेको छौँ। वहाँनिर चाहिँ मल बोक्नु हुँदै रहेछ। तपाईँहरूलाई आफ्नै करेसा बारीमा मासु पोल्दै खाँदैछौँ हामी, ए पकाउँदै। अलिक भोक पनि ओभरै लागिसकेको थियो, अनि हामी चाहिँ आउने बित्तिकै कुक गर्न थालिहाल्यौँ होइन। हाम्रो इभेन्ट चाहिँ यहाँसम्म थियो, के भन्छ अरे यसलाई, लालकोटको सूर्यकुण्ड भन्ने ठाउँ यही हो। स्वागत छ तपाईँहरूलाई। यसरी यहाँ चुला सुलाको व्यवस्था पनि रहेछ यहाँ चाहिँ होइन। त्यही भएर हतार नगरिकन हामी चाहिँ कुकतिर लागिहाल्यौँ होइन। यस्तै छ कुक चाहिँ, कुकम्यान चाहिँ मै हो। अनि जस मजा आइरहेछ कुकिङ गर्नुलाई। क्यामेराम्यान मासु पर फोकस गरौँ।
त्योभन्दा बढी फोकस नगर मलाई।
यता हाम्रो
भएन र
यता पनि देखाइदिनुहोस् उहाँहरूलाई, हाम्रो यहाँ आज आइटमहरू के के छ सबै देखाइदिनुहोस्।
बन्द गरिदिन्छु ल।
क्यामेराम्यान जल्दी फोकस गरौँ। हामी चाहिँ आफ्नै करेसा बारीमा मासु पकाएर खाएर घर फर्किँदैछौँ। चार्जै फाक भइदिएर यार गाइज, भिडियो गर्न पाएन होइन। त्यही पनि अब खाएको के देखाउनु होइन, अब अलिकति नराम्रो फिल हुन्छ मलाई, त्यही भएर ठिकै भयो होइन। हामी चाहिँ करेसा बारीमा मासु पकाएर पनि खाएर पनि फर्किने लागिसक्यौँ होइन। तर कस्तो मलाई ज्वरो आइरहेको थियो हिजो अस्तिसम्म, अहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ। केही छैन, अब आफ्नै करेसा बारीमा पकाएको खाएको हो होइन।
अब बिस्तारै उकाली ओह्राली गर्दै अब करेसाबारीबाट झरि नै सक्यौँ। रियाजी, कस्तो भयो त?
एकदम।
हाइकिङ?
राम्रो।
हो, ल ठिक छ, अलिक तलतिर भेटौँ। अब यहाँ चाहिँ आफ्नै करेसाबारीको बाख्राहरू घाँस खाइरहेछन् टक्कसँगले। वन बाख्रा, कस्तो छ मेरो करेसाबारीको घाँसहरू? ओइ हट। मा। ए बाख्रा, केही बोल्दै मेरो भिडियोमा? यसले केही पनि बोल्दैन अरे। के भयो करेसाबारीको नानीहरूलाई? हाइट गलेर फाक भइसक्यो गाइज हामी चाहिँ होइन। त्यही पनि अब आफ्नै करेसाबारी पुगेर आएको, मासु बनाएर खाएर मजा भइरहेछ यार। जस आज एकदम एडभेन्चर चाहिँ बब्बालै भयो होइन। यस्तै हो लाइफमा, यस्तो इन्जोय चाहिँ गर्नुपर्छ होइन। यति भन्दै बाख्राहरू पनि कुदे मेरा करेसाबारीबाट। सायद यिनीहरूलाई मेरो करेसाबारीको घाँस मन परेनन् होला। अब यति भन्दै हामी चौतारीमा बस्नेछौँ एकछिन। नानीहरू चाहिँ गलेर फाँक भइसकेछन्। अब यस्तै छ करेसाबारीको अवलोकन।
आफ्नै करेसाबारी पुगेर म चाहिँ पुरै गलिसकेँ गाइज, पुरै फाँक भएर यहाँ सुतिरहेको छु। भाइ, बाइक लिएर आइज यार, त्यहाँ चतरामा छोडिदिरहेको छु। तेरो दाइ फाँक भयो जस्तो भइरहेको छ यहाँ। ओके, एकछिन रेस्ट गरेर जानु पर्यो, बाटोमा भेटौँ।
म चाहिँ आफ्नै करेसाबारीमा गलेर यहाँ फ्रुटी खाँदैछु। यसलाई म पहिला फ्रुटी फ्रुटी भन्थेँ, जब म कति वर्षको, 7-8 वर्षको हुँदाखेरि पहाडमा सानीमा फुर्ती किनिदिन्न भन्दै रुन्थेँ अरे क्या। जे होस्, पछि थाहा भयो यो फुर्ती होइन फ्रुटी रहेछ भन्ने कुरा है त। अब आफ्नै करेसाबारीमा गलेर फाँक भएर बसिरहेको छु म चाहिँ होइन। अब बिस्तारो बिस्तारो झर्दै अब लगभग 8 बजे चाहिँ घर पुगिन्छ होला होइन। अब झर्दा झर्दा दाउरा चोरेको ठाउँ पनि आइसक्यो होइन गाइज। अब मैले जहाँबाट दाउरा चोरेको थिएँ, अब त्यो दाउरा त मैले त्यहाँ छोडिदिनु पर्यो। त्यही भएर आफ्नै करेसाबारीबाट एउटा घोचा बोकेर आएको छु। अब यो चाहिँ त्यहाँ लगेर छोडिदिन्छु होइन। जोस आजको हाइकिङ चाहिँ बवालै भयो क्या। अब हाइकिङ साइकिङ केही पनि थाहा थिएन लाइफमा, अब फर्स्ट टाइम हो हाइकिङ, मजा भयो। बिरामी थिएँ, बिरामी पनि अघि झन्डै भएँ, तर करेसाबारी करेसाबारी भन्दा भन्दै बिरामी भएको मलाई फिलै भएन होइन। अब जहाँबाट दाउरा चोरेको थिएँ, अब त्यहाँ दाउरा त म यो छोडिदिन्छु होइन। कृपया दाउरा ओनरले यो भिडियो हेर्नु हुँदैछ भने तपाईँको दाउरा चाहिँ चोरी भएको होइन, मैले लोन लगेको थिएँ, त्यही भएर मैले यो लोन ब्याक गरिदिँदैछु। प्लिज भिडियोमा तपाईँको दाउरा सही सलामत आएको हेरेर मलाई धन्यवाद भनिदिनु होला। यहाँ छ तपाईँको दाउरा, ओके, अरिगतो गोजाइमासु। मैले चाहिँ तपाईँको ब्याजसहितको दाउरा मैले फिर्ता गरिसकेको छु। यहाँ एउटा दाउरा भेटाएँ, ब्याजसहितको दाउरा। ल ए, तर दाउरा बाटोमा छोड्यो, ल त्यो तपाईँ आफै साइड लाउनु होला। म गलिसकेको छु, मेरो ह्यान्ड पावर पनि सकिसकेको छ र प्लस म बिरामी पनि छु। अब यति भन्दै आरिगातो गोजाइमास भन्दै अब अगाडि बढ्दै हामी एकछिन यहाँ रेस्ट गरेको ठाउँमा आइसक्यौँ आफ्नै पारामा। रियाजी, त्यो तपाईँले त मलाई छोडेर गइसक्नु भएछ यार, पर्खेर पर्खिँदै लानुहोस् न हौ। म गली नै सकेको अवस्था त होइन। I have a lots of power guys, just joke हानिदिँदै बसेको। म कहिले पनि गल्दिनँ, because म खेलाडी हो। आमा।
आफ्नो तारिफ आफूले गरेको सुहाएन है।
यस्तै हो। अब साइडबाट सुनिहाल्नुभयो उहाँको कमेन्ट, म केही पनि बोलिनँ। अब यति भन्दै अब अहिले तल भेटौँ, धेरै नबोलौँ, आफ्नै बेइज्जत भइसक्यो यहाँ होइन। ल तल भेट्दिउँ।
ल गाइज, म चाहिँ घर आइसकेको छु होइन। रातै परिसक्यो होइन। घर पनि कति बज्यो? 7:05मा ट्याक्कै घर आएछ। धन्न 8 बजे नै पुगिन्छ होला भनेको होइन। धन्न कति 7 बजे घर आइपुग्यो होइन। ल, आजको भिडियो चाहिँ यति नै थियो होइन। हाइकिङ एकदम बबाल भयो होइन। टक्क भर्खरै म चाहिँ घर आइसकेको छु। Thank you for watching है त। यसरी नै माया सपोर्ट गरिदिनु होला। अनि प्रवीण 38लाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद।